शिक्षकज्यूहरू 2079 सालदेखि यसले आफ्नो शैक्षिक क्षेत्रमा योगदान दिए तापनि विगत 8 वर्षदेखि विभिन्न नामबाट विभिन्न कर्मबाट विद्यार्थीहरूलाई तयारी गराउने उद्देश्यले सरकारी सेवामा होस् अथवा राम्रा प्राइभेट सेक्टरहरूमा आफ्नो रोजगारीको अवसर सृजना गर्नेतर्फ लागि परेका छन् र छोटो समयमा ठुलो सङ्ख्यामा आजको दिनमा हाम्रो एउटा युवा वर्ग विदेशतिर जाँदै गइरहेको अवस्थामा उडान शैक्षिक केन्द्रले धन्यवाद। अफिसर लेभलको तयारी गरिरहनुभएका जो बिबिए गर्नुभएको अगाडि बढ्न उत्प्रेरित गर्नको लागि आज हाम्रो यस कार्यक्रममा विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म सम्माननीय राष्ट्रपतिज्यूका आर्थिक सल्लाहकार तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर श्री चिरञ्जीवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। ब्याङ्कर तथा सिए श्री कृष्ण निरौलाज्यूलाई पनि म आसन ग्रहण गर्दछु। त्यसै गरी यस केन्द्रका प्रशिक्षक गणित विज्ञ हुनुहुन्छ जो ईश्वर अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र उत्साहित रूपमा यहाँ सहभागी हुनुभएका, उपस्थित हुनुभएका विद्यार्थी वर्गमा पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
उडान शैक्षिक केन्द्रमा अब हामी अब ब्याङ्कर दिनभरि हामी ब्याङ्कर छौँ। बिहान हाम्रो 1-1.5 घन्टाको टाइम चाहिँ हामीले यसो आफूले जानेको कुरा चाहिँ आफ्ना विद्यार्थीहरूलाई सिकाउन पाइन्छ कि भन्ने हिसाबले हामीलाई एउटा प्लेटफर्म प्रदान गर्नुभएको छ उडान शैक्षिक केन्द्रले। त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु यहीँबाट। अब यस स्वागत मन्तव्यको लागि मलाई छनौट गरिदिनु भएकोमा पनि धन्यवाद। यस अब उडान शैक्षिक केन्द्रको बारेमा पक्कै पनि हाम्रो सभापतिजीले भन्नु नै हुनेछ, तर जहाँसम्म मैले बुझेको हिसाबमा चाहिँ जस्तो विगत उहाँसँगको हाम्रो आबद्धता विगत 2-3 वर्षदेखिको छ। अब विभिन्न विद्यार्थीहरूलाई दूरदराजदेखि लिएर जो काठमाडौँमा बसिराख्नु भएको छ उहाँहरूलाई फिजिकल माध्यम, जो भौतिक माध्यम र एकदम दूरदराज रोल्पा, रुकुम अथवा बैतडी, महेन्द्रनगरदेखि लिएर निकै दुर्गम क्षेत्रमा पनि अहिले इन्टरनेटको एक्सेस पुगिसकेको छ। त्यस्तोमा विद्यार्थीहरूलाई चाहिँ एकदमै सहुलियत दरमा जम्मा जम्मी म पूर्व गभर्नर साहबलाई एउटा यहाँ जानकारी पनि गराउँ, मुस्किलले उहाँले 2000-2500 पनि लिनुहुन्न विद्यार्थीहरूबाट र त्यस पछाडि त्यो क्लासको अवधि चाहिँ 3 महिना 4 महिनाको हुन्छ। त्यो हुँदाखेरि हामीलाई गर्व के फिल हुन्छ भन्दाखेरि अब एकदमै जो चाहिँ उठ्नै नसक्ने मान्छे थियो, यो ग्रास रुट लेभलको मान्छे जुन भन्छौँ, उसले आजसम्म उहाँसँग आबद्ध भएका, हामीसँग पनि ट्रेनिङ लिनुभएका थुप्रै विद्यार्थीहरूले एउटा राम्रो ब्याङ्कर बनेर आफूलाई स्थापित गरिसक्नु भएको छ। कतिजना एसिस्ट्यान्ट डाइरेक्टरमा पनि छिरिसक्नु भएको छ राष्ट्र ब्याङ्ककै, र कतिजना यो कमर्सियल ब्याङ्कहरूको, प्राइभेट कमर्सियल ब्याङ्क र सरकारको स्वामित्व भएका यो तिनवटा सरकारी ब्याङ्कहरूमा पनि अधिकृत स्तरसम्म चाहिँ हाम्रो यहाँ अध्यापन गराउने गरेको छ। एकदम दूरदराजको विद्यार्थीहरूले पनि त्यो अवसर पाउनुभयो। त्यसको लागि चाहिँ उडान शैक्षिक केन्द्र जस्तो प्लेटफर्म, हुन त नेपालमा अरू पनि प्लेटफर्म छन्, थुप्रै अनलाइन चलाउने कक्षाहरू छन्, अन्य भौतिक कक्षाहरू छन्, तर उहाँको एउटा निकै राम्रो गुण चाहिँ के हो भन्दाखेरि जब कुनै एउटा विद्यार्थीले यहाँ भर्ना भइसक्छ, उसले 2000-2500 तिर्दै गर्दाखेरि उसले जम्मा त्यति मात्रै तिरेको हुन्छ, तर उसले एउटा करियरलाई चाहिँ सार्थक बनाउन सक्छ। त्यति मात्र पनि होइन, अब यसमा एउटा यो ज्ञानको कुरा त भयो, जागिर खाने कुरा त भयो, तर नेपाल राष्ट्र ब्याङ्कले पनि जुन एउटा उद्देश्य छ वित्तीय साक्षरता अभिवृद्धि गर्ने, वित्तीय साक्षरता अभिवृद्धि गर्नको लागि पनि उडान शैक्षिक केन्द्रको राम्रो योगदान छ जस्तो लाग्छ, डाइरेक्टली इन्डाइरेक्टली। किन भन्दा हामीले सबै अध्ययन गर्दाखेरि ब्याङ्किङ टर्मिनोलोजीहरूदेखि लिएर त्यस्तै गरी अब ब्याङ्कको व्यवस्थापनको कुरादेखि लिएर यतापट्टि ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरादेखि पनि हामीले अध्यापन गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यदि विद्यार्थीले चाहिँ आफ्नो लोकसेवा आयोग भयो अथवा अन्य विभिन्न यो जे जति राष्ट्र ब्याङ्क, सरकारी ब्याङ्कहरू, अन्य प्राइभेट ब्याङ्कमा त्यहाँ छिर्न अवसर पाएन भने पनि उसले अन्य क्षेत्रमा राम्रो गरिरहेको देखिएको छ। जस्तो हाम्रा कतिपय विद्यार्थीहरू म सम्झिन्छु विगत 2-3 वर्षको अवधिमा विभिन्न ठाउँमा गइराख्दाखेरि, जस्तो अब हामी त चिन्दैनौँ अनलाइनमा पढाइराख्नु भएकोले, तर उहाँले चाहिँ कुनै बिजनेसमा मैले 2-3 जना विद्यार्थीहरूलाई यो एकजनाले ब्युटी पार्लर चलाइराख्नु भएको देखाएको छु है, अनि एकजनाको आफ्नै रेस्टुरेन्ट पनि छ, अनि त्यस्तै गरी एकजनाले यस्तै यो मिडिया हाउस पनि चलाउनु भएको छ, अनि एकजना चाहिँ यो ब्याङ्किङ पढाए पनि उहाँले चाहिँ यो स्थानीय निकायमा अधिकृतमा भएर छिरिसक्नु भएको छ है। त्यो 4-5 वर्ष भयो मैले यो बाटोमा हिँड्दै गर्दाखेरि त्यो एउटा जुन एउटा काकताली भनिन्छ नि, कोइन्सिडेन्समा चाहिँ भेट हुँदाखेरि सर यस्तो यस्तो गरिरहेको छु भनेर अहिलेसम्म 4-5 जनाले चाहिँ मैले बाटोमा हिँड्दाखेरि देखाएको छु। त्यो हुँदाखेरि खुसी लाग्छ। नि अर्को एउटा सम्झिन खोजेको चाहिँ मैले पहिला काम गर्ने एउटा अर्को ब्याङ्क थियो, त्यो ब्याङ्कमा त्यहाँ काम गरिराख्नु भएको गार्डको छोराले पनि, सेक्युरिटी गार्डको छोराले पनि अहिले नाम निकालिसक्नु भएको छ, 2 वर्ष अगाडि नाम निकाल्नु भएको छ है। त्यो हुँदाखेरि एकदम त्यस्तो अवसरमा चाहिँ जो अब अलिकति जसको फाइनेन्सियल स्ट्याटस राम्रो छ उसले त अफोर्ड गर्न सकिहाल्छ होइन, 2500 भने उसले त 25,000 पनि एफोर्ड गर्न सक्ला। तर मैले उहाँलाई चिनेको उसमा उहाँले चाहिँ कतिजनाले फ्रीमै पनि पढाइदिनु भएको छ, एकदम विपन्न वर्गलाई पनि उठाउने काम गर्नुभएको छ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँको लागि चाहिँ सबैले फेरि एकचोटि ताली बजाइदिनु। अब हामीले विद्यार्थीहरूलाई हामी प्रशिक्षकहरूलाई फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ, त्यो विद्यार्थीको महानता हो। तर हामीले यो प्लेटफर्म नपाएको भए त हामीले पनि सिक्ने मौका, सिकाउने मौका पाउँदैन थियौँ होइन। त्यो हुँदाखेरि यो कुरा सानो देखिए पनि मैले चाहिँ उडान शैक्षिक केन्द्रको अब नामै उडान छ होइन, रकेटको स्पिडमा यसको सफलता माथि हुँदै जाओस् है, निकै माथि यसले सफलताका नयाँ नयाँ उडानहरू भर्दै जाओस्। र यति भन्दै आफ्नो छोटो मन्तव्य यहीँ पुरा गर्दै शुभकामना, सबैलाई शुभकामना र स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम है।
धन्यवाद प्रमुख अतिथिज्यू।
उडान शैक्षिक केन्द्रमा आफ्नो भविष्यलाई हेरेर आउनुहुने सम्पूर्ण भाइ बहिनीहरू, जीवनलाई सोच्ने तरिका आफआफ्नो तरिका हुन्छ। तपाईँहरू नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँबाट आउनु भएको छ कि आफूलाई खोज्ने ठाउँ, खोज्ने अवसर, म कहाँनिर मुलुकमा उपस्थित हुन सक्छु भनेर, कुन ठाउँमा मेरो देशले चाहिँ नि सहयोग दिन सक्छ भनेर हामीले अनेक उपाय, तपाईँहरू जस्तै म पनि थिएँ। हाम्रो बेला यस्तो संस्थाहरू थिएन, हाम्रो बेला यस्तो संस्था थिएन। म युनिभर्सिटीमा मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि मैले पिएचडी गरेँ। युनिभर्सिटीमै मैले पढाएँ, त्रिभुवन युनिभर्सिटीमा मैले पढाएँ, त्यहाँ 20 वर्ष पढाएँ, 10 वर्ष काठमाडौँ युनिभर्सिटीमा मैले 25 जनाभन्दा बढी पिएचडीका विद्यार्थीहरू पनि निकालेको छु। यही क्रममा म विदेशमा पनि पढाउन गएँ, देशभित्र पनि विभिन्न संस्थाहरूमा म काम गर्दै अब अहिले पनि सम्माननीय राष्ट्रपतिजीले बोलाउनु भएको हुनाले म त्यहाँ गएको छु, उहाँलाई आर्थिक सल्लाहकारको रूपमा। त्यसले गर्दाखेरि यी हरेकको जीवनमा विभिन्न अवसरहरू पनि आउँछन्, त्यो अवसरलाई आफूले कसरी उपयोग गर्ने। यो जीवनमा मैले जानेको भाइहरूलाई, मैले भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु, मैले जानेको एउटै छ, तिमीले जीवन, तिम्रो उमेर 100 वर्ष होला, तर तिमी 2 वर्ष मात्रै मेहनत गर, 98 वर्ष तिमी सोखले खान सक्छौ। 2 वर्ष मात्रै तिमी मेहनत गर, 98 वर्ष तिमी सोखले खान सक्छौ। तर हामी त्यो गर्दैनौँ। हामीलाई सधैँ रमाइलो गर्न मन लाग्छ, घुम्न मन लाग्छ, खान मन लाग्छ, नयाँ लुगाहरू लगाउन मन लाग्छ, होइन, फिल्म हेर्न मन लाग्ला। अब अहिले त मोबाइलको बेलामा हरेक चिजहरू साथीभाइहरूसँग च्याटदेखि लिएर हरेक नयाँ नयाँ कुरा, अरे यो दिमाग फेरि स्विङ भइरहेको हुन्छ, एकैचोटि चन्द्रमामा पुगेको हुन्छ, एकैचोटि आफ्नो गाउँमा पुगेको हुन्छ। त्यसले गर्दा थाहा नै हुँदैन कि त्यसले यो स्थिर दिमागलाई स्थिर गराएर अनि अत्यन्त संयमित भएर, अत्यन्त गाह्रो छ, अत्यन्त संयमित भएर दिमागलाई स्थिर गराएर आफ्नो उद्देश्य पुराको लागि चाहिँ अगाडि बढ्नुपर्छ। केही धेरै पढ्दै पर्दैन। यदि कोही व्यक्तिले 10 क्लास पास गर्यो, आइएससी 2 वर्ष राम्रोसँग, +2 राम्रोसँग गर्यो भने ऊ डक्टर इन्जिनियर मजाले बन्न सक्छ। त्यसपछि उसको लाइफ बन्द। ल उसले आइएससी गरेन, आइए गर्यो, बिए पढ्यो, त्यसपछि लोकसेवाको रूपलाई त लोकसेवा, नेपाल राष्ट्र ब्याङ्क लगायत यिनीहरूलाई त म 6 महिना भन्छु। अलि फास्ट लेख्ने, लेख्न पनि शुद्ध लेख्ने र राम्रो मिठो लेख्ने। नेपालमा सजिलो छ, संसारमा सबभन्दा सजिलो सरकारी जागिर खाने या विभिन्न सङ्घ संस्थामा जागिर खानेहरूलाई चाहिँ यहाँ इङ्ग्लिस मिडियम छैन, इन्डियामै भने इङ्ग्लिस मिडियममा आइपिएस अफिसरदेखि लिएर सबै इङ्ग्लिस मिडियममा गर्छ, हिन्दीमा हुँदैन। जति पनि ब्रिटिस बेलाको चाहिँ नि एउटा प्लानै गरेर ब्रिटिसको चाहिँ नि त्यो सिलेबसबाट चाहिँ त्यहाँ दिन्छ। त्यहाँ वर्षौँ लगाउँछन् आइपिएसदेखि लिएर त्यहाँको आइएएस अफिसरको लागि वर्षौँ लगाएर मेहनत गर्छन्, गरेर तै पनि पास हुन्छ, करोडौँमा अरबमा चाहिँ नि आफू निस्किनु पर्यो। यहाँ सजिलो के छ भन्दा हामी कहाँ नियम कानुनहरू अहिले चेन्ज भएको छैन। जति ब्याङ्किङ सेक्टरमा नयाँ नियमहरू आए, म भएको बेला आएको, मैले ल्याएको, त्योभन्दा अगाडि त अझै सजिलो थियो। म भएपछि विभिन्न यो अहिले डिजिटल ब्याङ्किङदेखि लिएर आरटिजिएसदेखि लिएर रियल टाइम ग्रस सेटलमेन्ट भन्छ, जसलाई चाहिँ नि एकैचोटि धेरै पैसा चाहिँ नि एक मिनटमै अरबौँ रुपियाँ चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्ने। पैसा भन्ने एकै ठाउँमा राख्नु हुँदैन, पैसा भन्ने मुभ भयो भने त्यसको ट्रान्जेक्सन इफेक्ट पर मल्टिप्लायर इफेक्ट हुन्छ, भएपछि आर्थिक क्रियाकलाप बढ्छ भनेर त्यो संसारमा भइसक्यो। 20औँ वर्ष अगाडि हामी कहाँ भएको थिएन, मेरो बेला गरे। त्यसले गर्दा अत्यन्तै नियमावलीदेखि लिएर ऐनदेखि लिएर ब्याङ्क तथा वित्तीय संस्था ऐनदेखि लिएर त्यसपछि राष्ट्र ब्याङ्क एक्टदेखि लिएर सबै संशोधन मेरै बेलामा भयो। त्यसले गर्दा अलिकति अलिकति मेहनत गर्छ, धेरै संशोधन पनि भएको छैन। किन भन्दा ब्याङ्क वित्तीय संस्था भनेको नेपालको माटो सुहाउँदो हुँदैन संसारमा। त्यसको के हो भन्दा अन्तर्राष्ट्रिय युनिभर्सल कन्सेप्टमा चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू रन हुने भए हुनाले कुनै पनि नेपालको केन्द्रीय ब्याङ्क भनिसकेको उसको जो के हुन्छ भने एकाउन्टेबिलिटी नेपालप्रति पनि हुन्छ र उसको एकाउन्टेबिलिटी संसारको चाहिँ नि संसारप्रति पनि हुन्छ। संसारप्रति हुने कसरी सो हुन्छ भन्दा आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट र वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कबाट। त्यसले गर्दा यहाँ केही बिग्रियो भने, अरू संस्था बिग्रियो भने सरकारले हेर्ने हो, तर केन्द्रीय ब्याङ्क बिग्रिन लाग्यो भने वर्ल्ड ब्याङ्क, आइएमएफ र सरकार सबैले हेरिरहेको हुन्छ। त्यसले गर्दा यो पैसाको मुभमेन्ट त नेपालभित्र मात्रै हुने होइन, संसारभरि हुने हो। नेपाली पैसा भ्यालु कम छ, कम भए पनि त्यो पैसा संसारभरि जाने भए हुनाले केन्द्रीय ब्याङ्कलाई यहाँको मात्रै होइन कि अन्तर्राष्ट्रिय स्थितिलाई पनि हेरेर केन्द्रीय ब्याङ्कले आफ्नो नीतिगत कुराहरू परिवर्तन गरेका हुन्छ। यहीँको हाम्रो देशको लागि हावापानी माटो सुहाउँदो भन्नु केन्द्रीय ब्याङ्कको नीति नियममा र ब्याङ्किङ सेक्टरको नीति नियममा हुँदैन। र ब्याङ्किङ सेक्टर भनेपछि अहिले संसारमा सबभन्दा च्यालेन्जेबल जब हो, अरू सेक्टर पनि, तर सबभन्दा बढी र सबभन्दा बढी डिजिटलाइजेसनको प्रभाव पनि यही सेक्टरमा परेको हुन्छ। यहाँ तुरुन्तै केन्द्रीय ब्याङ्कबाटै पैसा निकालियो। यहाँ उसमा के अरे बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा डिजिटलाइजेसनको प्रोसेसबाट फ्रडहरूले पैसा निकालिदियो अरबौँ रुपियाँ। त्यसले गर्दाखेरि कति च्यालेन्ज, त्यसले कति च्यालेन्ज छ। हामी कहाँ पनि अब क्रिप्टो करेन्सी भनेर नयाँ आएको छ, जो क्रिप्टो करेन्सी भन्यो जसमा दुईटा अहिले ब्याङ्किङ सेक्टरमा के छ भन्दा एउटा के अरे केन्द्रीय ब्याङ्क हुन्छ, अनि निक्षेपकर्ता हुन्छन्, अनि अर्को ब्याङ्किङ सेक्टर हुन्छ, ब्याङ्कहरू। केन्द्रीय ब्याङ्कले नियमन गर्छ, बदमासी गर्यो, केही गर्यो, ब्याङ्कहरूले गलत तरिकाबाट लगानी गर्यो या पैसा दिएन, निक्षेप सुरक्षित गर्न सकेन भने उसले हो केन्द्रीय ब्याङ्कले। तर अब त्यो केन्द्रीय ब्याङ्कले नियमन गर्छ भने कसलाई गर्छ? ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन। को छ? क्लाइन्टको पैसा, निक्षेपकर्ताको पैसा नडुबोस् भनेर। तर क्रिप्टो करेन्सी भनेर जुन आएको छ अहिले संसारमा 25,000 भन्दा बढी भइसक्यो क्रिप्टो करेन्सीवाला। डिजिटलाइजेसन, डिजिटल करेन्सी भने, क्रिप्टो करेन्सी भने डिजिटल करेन्सीको त्यस्तो प्रभाव भयो कि त्यसले गर्दाखेरि त्यसमा कोही पनि चाहिँदैन, नियमन पनि हुँदैन। दुईटा व्यक्ति बिच चाहिँ नि कम्प्युटरमा चाहिँ नि गरेर त्यो बनाएर चाहिँ नि हुने क्रिप्टो करेन्सी, त्यो पैसा बाहिर छुन पनि पाइँदैन। कम्प्युटरमा त्यसको भ्यालु तल माथि हुन्छ, त्यसको भ्यालु। त्यसले गर्दाखेरि संसारको त्यो प्रोसेसमा संसारको वित्तीय क्षेत्र गएको छ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट पढ्ने र ब्याङ्किङ सेक्टरमा जागिरी खाने भनेको ठुलो च्यालेन्ज पनि लियो। ब्याङ्किङ सेक्टरमा जागिरी खाने मान्छेको तलब किन धेरै हुन्छ भनेकोमा त्यसले रिस्क अत्यन्त बढी वहन गर्ने भए हुनाले तलब बढी हुने हो। नेपालमा त अझ छैन, संसारमा त एकदमै बढी बढी तलबहरू, किन उनीहरू त्यो रिस्क म्यानेज गरे हुन्छ। संसारमा अहिले दुई तिनवटा ब्याङ्कहरू चाहिँ नि समस्याग्रस्त भयो। त्यो समस्याग्रस्त हुँदाखेरि त्यहाँको त्यसले अर्थतन्त्रलाई संसारभरि भनौँ न, अब उदाहरणको लागि क्रेडिट स्विस भने स्विजरल्यान्डको सबभन्दा ठुलो ब्याङ्क चाहिँ नि, दोस्रो ठुलो ब्याङ्क, त्यसलाई चाहिँ नि युनियन ब्याङ्क अफ स्विजरल्यान्डले चाहिँ नि लियो। त्यो डुब्न लागेको बेला त्यहाँ के थियो भनेर भन्दाखेरि सम्पत्ति शुद्धिकरण भन्छौँ नि हामीले, गलत र स्रोत नखुलेको पैसा राख्ने ठाउँ, त्यस्तै चाहिँ नि संसारका ठुल्ठुला डिक्टेटरहरूले पैसा राख्ने ठाउँ, त्यस्तो ठाउँ तिनीहरूको म्यानेजमेन्ट विक भए हुनाले म्यानेजमेन्ट र गलत ठाउँमा लगानी, ग्रिन सिल भन्ने प्रोजेक्टमा लगानी गरेछ, जसले गर्दाखेरि त्यत्रो ठुलो जसको चाहिँ 50वटा भन्दा बढी शाखा संसारभरि छ, त्यसले गर्दा उसको लिएको नीतिले 50वटा बढी शाखा संसारका 50वटा देशमा भएको त्यसले असर गर्यो। 162 वर्ष पुरानो ब्याङ्क थियो, त्यति पुरानो ब्याङ्क। त्यसले गर्दाखेरि के हुन्छ ब्याङ्किङ सेक्टरमा अब त्यस्तै अमेरिकाको ब्याङ्कहरू पनि सिग्नेचर ब्याङ्क भयो, त्यस्तै चाहिँ नि अर्को ब्याङ्क दुई, यिनीहरू चाहिँ के छ के भयो भनेर भन्दा क्रिप्टो करेन्सीमा लगानी र गलत प्रोजेक्टमा लगानी, नयाँ स्टार्टअप भन्छ। स्टार्टअप भनेको नयाँ उद्योग व्यवसाय खोल्नको लागि लगानी गर्दा, जसले गर्दाखेरि एउटा सानो यसको असर कस्तो पर्छ भन्दा दिमागमा कसैले ब्याङ्किङ सेक्टर सम्बन्धी लो ब्याङ्क चाहिँ बिग्रिन लाग्यो भनेपछि त्यत्तिकै लाइन बस्ने, यहाँ पनि नभए होइन। 10 वर्ष अगाडि त्यस्तो स्थिति आएको थियो, नेपाल बङ्गलादेश ब्याङ्क डुब्न लाग्यो भनेर चाहिँ नि मान्छेहरू लाइन बसेर चाहिँ निकाल्ने थिए, तर केन्द्रीय ब्याङ्कले हस्तक्षेप गरेर त्यसको सबै म्यानेजमेन्ट आफ्नो हातमा लियो। त्यसले गर्दाखेरि अत्यन्त सेन्सिटिभ जब हो। यो सेन्सिटिभ जबमा भाइ बहिनीहरूले कोसिस गर्दाखेरि एकदमै नलेज ब्रडर हुनुपर्छ, नलेजलाई एकदमै त्यो हरेक पढ्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ, अलि बढी मेहनत गर्नु। यो मेहनतले लोकसेवा पनि निकाल्न सकिन्छ, अरू ठाउँमा पनि निकाल्न सकिन्छ। किन यो यसमा किन बढी मेहनत त भन्दा यसमा अन्तर्राष्ट्रिय स्थितिको पनि थाहा हुन्छ। लोकसेवा दिँदाखेरि त्यो त्यत्तिको नपर्ला, यसमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ब्याङ्किङ सेक्टर के भइरहेछ, कसो भइरहेछ भन्ने पढ्नु पर्यो, थाहा पाउनु पर्यो, नयाँ नियमहरू र समस्या समाधानका उपायहरू पनि बताउनुलाई यसले गर्नुपर्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरको म्यानेजमेन्ट जुन छ यो अत्यन्त जटिल, अत्यन्त गाह्रो, अत्यन्त अत्यन्त टफ त्यसमा काम गर्ने मान्छे पनि त्यत्तिकै टफ भएर आफूलाई नलेज बढाएर गर्नुपर्छ, नलेज बढाइरहनुपर्छ र पढिरहनुपर्छ, पढ्नुपर्छ। र मैले अघि किन भनेको भनेर भन्दा आफूलाई लाइफ बनाउने हो भने राम्रोसँग 6 महिना, सायद बिए पास छन् भाइ बहिनीहरू, एमए पास छ, 6 महिना दिनको बिहान 4-5 घन्टा, साँझ 4-5 घन्टा मजाले कन्सन्ट्रेसन गरेर लेख्ने फास्ट हुनुपर्छ है, याद गर्नु, पढेर मात्रै पनि हुँदैन, लेखेर लेख्न पनि त्यत्तिकै राम्रो लेख्नु पर्यो फास्टली, र पढ्न पनि त्यत्तिकै राम्रो, पहिलाको ऊहरू हेर्ने सबै सिलेबसहरू, तर आफ्नो नलेज चाहिँ अपडेट गरेर यो नलेज यति गर्नु सक्यो 6 महिना भने 6 महिना भए हामी 6 महिना हामी दिन सक्छौँ नि, 6 महिना हामी दियो भने तिमीहरू सबै भाइ।
भाइ बहिनीहरू सबैले चाहेको ब्याङ्क, वित्तीय संस्था या त्यहाँ नभए पनि अरू संस्थामा पास निकाल्न सक्छ, यो म ग्यारेन्टी नै दिन्छु, किन मलाई त्यति थाहा छ। तर पढेन भने चाहिँ नि काम छैन है। 6 महिना चाहिँ नि रेगुलर गर्नु पर्यो। म किन यो भनिरहेको छु भन्दा, मैले मास्टर्स पढ्दाखेरि मैले मास्टर्स पढ्दा युनिभर्सिटीमा मैले स्कलरसिप खाएरै पढेँ। स्कलरसिपमै 2 वर्ष मैले पैसै तिरे होइन। त्यसपछि पिएचडी मलाई गर्न मन लाग्यो, एमए सिद्धिने बित्तिकै मैले पिएचडी गरेँ। सायद युनिभर्सिटीमा सबभन्दा यङ एजमा पिएचडी गरेको मैले। हाम्रो युनिभर्सिटीमा पिएचडी गर्नको लागि बिदा पनि पाइन्थ्यो, जो चाहिँ 45-50 वर्षपछि बिदा हुन्थ्यो। मैले चाहिँ नि 32 वर्षको बेलामा मैले पिएचडी सिद्धिसकेको थियो मेरो। त्यसले गर्दाखेरि त्यति बेला ए ल सानो केटाकेटीले पिएचडी गर्यो भनेर पनि भन्थे युनिभर्सिटीमा, किन बेलै भएको छैन, किन छिटो गरे होला, मलाई किन पढ्ने काम छिटो सिद्ध्याउँ भन्ने मेरो। त्यसले गर्दा पढ्ने किन युनिभर्सिटीमा पढाइरहेको छु भने मैले पिएचडी गर्नुपर्छ भनेर म आफै गएर बिएचयुबाट, बनारस हिन्दू युनिभर्सिटीमा, त्यहाँबाट मैले पिएचडी गरेँ हो। 2 वर्ष 3 महिनामा मेरो पिएचडी सिद्धिया हो। 2 वर्ष 3 महिना मलाई आफूलाई थाहा छ, 16-17 घन्टा चाहिँ त्यो रिसर्चको लागि लेखेर बसिन्थ्यो। कतिहरू लिटरेचर रिभ्यूदेखि लिएर रिसर्चको काम, जसले गर्दा 2 वर्ष मिनिमम टाइम थियो त्यति बेला। 2 वर्ष 3 महिनामा सबभन्दा चाँडो सिद्ध्याउने मान्छे पनि हो म बिएचयुमा। बिएचयुमा त्यहाँ गएर भाइ बहिनीहरू कहिले गएर सोध्यो भने रेकर्डै छ। मेरो भनाइ मतलब के हो भन्दा, कन्सन्ट्रेसन गरेर आफ्नो हेर लाइफ मैले भनिनँ बाँच्नु, दुखी जीवन बाँच्ने कि सुखी जीवन बाँच्ने आफैमा हो। दुखी हुने हो भने अब यस्तै यो उडान भयो, त्यस्तै अरू पनि छ, त्यहाँ जाने, पैसा तिर्ने, कोही गर्ने, त्यो गर्दै गर्दै जिन्दगी यस्तै हो भन्यो, सोच्यो ल म खाडी जान्छु, अमेरिका युरोप जान्छु भन्यो, हिँड्यो, सधैँ दुखी, अनि देशलाई गाली गर्यो, आफू गरेर। त्यो स्थिति एउटा छ नेपालीमा बढी नेगेटिभ सोच ल्यायो भने मुलुक अगाडि हामी अगाडि बढ्न सक्दैनौँ। हरेक चिज म सक्छु भनेर जानुपर्छ, सक्दिनँ भन्ने त सोच्नै हुँदैन। सक्दिनँ भन्ने सोच्यो भने सिद्धियो, त्यो नेगेटिभ हो। कसैले खतम छ भनेर त्यो होइन, म गर्न सक्छु, खतम छैन, म सक्छु भनेर हिँड्नुपर्छ। सक्छु भनेर हिँड्यो भने त्यसले चाहिँ नि सफलता हुन्छ। नेपाल भनेको कस्तो देश हो भन्दा भर्खर संविधान आएको, संविधान भनेको मूल कानुन, जुन मुलुकमा मूल कानुनै भर्खरै आएको छ 5-6 वर्षमा, जुन कानुनमा आधार बनाएर नेपालका हरेक कानुनहरू बन्छन्, यति फाइदा छ नेपालमा काम गर्ने, चाहे त्यो जागिर खान, चाहे व्यापार व्यवसाय गर्ने। यहाँ त नियम कानुनहरू बन्दै बनेका छैन, अझै बन्ने प्रोसेसमा छ। त्यही भारतको सिमानामा यता यता कोठाभरि कोठाभरि नियम कानुनहरू छ। यहाँ त्यत्रो सानो सानो किताब छ, राष्ट्र ब्याङ्कको यत्रो छ, राष्ट्र ब्याङ्क हेर्ने यत्रो सानो मसिन छ, ब्याङ्क तथा वित्तीय संस्था ऐन यत्रो सानो मसिन छ, भारतको हेर्ने भने यत्रो डड्डा छ, कुन बेला पढ्ने, कसरी पढ्ने, त्यो किताबै हेरेर तनाव हुन्छ। या यति सानो किताब पनि हामीले राम्रोसँग पढ्न नसकेर हामी फेल हुन्छौँ। किन हामीमा ध्यानै छैन, हामी नेगेटिभ सोच हुँदैन, मेरो सोर्स चाहिन्छ, सोर्स चाहिँदैन, केही चाहिएला संस्था सोर्सको त्यतिको महत्त्व म त राष्ट्र ब्याङ्कमा बसेर देखा हो नि, मलाई थाहा छ, तपाईँहरूले सोधे हुन्छ त, राष्ट्र ब्याङ्कमा सोर्स लाग्दैन, मजाले आफ्नो क्षमताले खाने हो निकालेर, चाहे तल्लो तहदेखि माथिल्लो तहसम्म। त्यसले गर्दाखेरि क्षमतालाई आफू उजागर गर्ने, कोही पर्फेक्ट हुँदै हुँदैन, सबै पढेर तैँले त बढी जाने छस् भन्ने हुँदै हुँदैन, आफै कोसिस गरेर आफै जानिन्छ। यो एउटा दिमागमा राख्ने। कुनै चिज यो संसारमा भगवान्ले हामीलाई यस्तो रिसोर्सेस दिएका छन्, स्रोत यस्तो दिएका छन् जो जति प्रयोग गर्यो त्यसको त्यति फाइदा लिन सकिन्छ। त्यो के हो भन्दा दिमाग। दिमाग जति प्रयोग गर्नुहोस् त्यति फाइदा हुन्छ, जति प्रयोग गरेर त्यसलाई जति सक्यो त्यति प्रयोग गर्ने। संसारमा कुनै चिज, यो त एकदमै सहिलो चिज। हामी कहाँ त संस्कार कस्तो भयो भन्दा म आफैलाई पनि दुःख लाग्छ, म भन्छु ठाउँ ठाउँमा नेपालमा 10 वर्ष त्यो बच्चा चाहिँ नि फेल भयो, 10 क्लासमा 10 वर्ष फेल भयो, या आइएमा चाहिँ 2-4 वर्ष फेल भयो, अलिअलि पैसा छ भने बाबुआमाको हो, उसले चाहिँ ल बाबु दोकान खोल भनेर लगाइदिन्छ।
दोकान खोल भनेर, ल दोकान खोल, पढ्दै पढेन, दोकान खोल्ने जस्तो बाउ बाजेको करोडौँ रुपियाँ जो व्यक्तिले जब यत्रो सानो सानो किताब 10 वर्ष लाएर पनि पास गर्न सकेन, त्यसलाई त्यत्रो सम्पत्ति दिएर दोकान चलाउनु भन्छन्। भनेपछि हाम्रो समाज त्यो छ, कति गलतमा हिँडेको छ। जबकि यो बिजनेस गर्नको लागि पनि सबभन्दा बढी पढ्नुपर्छ। व्यापार व्यवसाय गर्ने संसारमा व्यापार व्यवसाय गर्ने मान्छे जतिसँग अहिले यङ जेनेरेसन भाइहरू सबै पढेका छन्, मास्टर्स एमबिए। म 2000 आजभन्दा 17 वर्ष अगाडि, 17-18 वर्ष दिल्ली युनिभर्सिटीमा पढाउन बोलाएको थियो। पढ्न बोलाएर एमबिएको स्टुडेन्टहरूलाई यत्तिकै 60 जना स्टुडेन्टहरू थिए। मैले 10-15 दिन पढाएपछि मेरो कोर्स सिद्धिएर अनि म चाहिँ नि निस्किँदाखेरि अनि उनीहरूलाई सोधेँ मैले यस्तै उठाएर, what is your aim भन्दा, sir I want to be a businessman भन्थ्यो। अर्कोलाई सोधेँ, sir I want to be a businessman भन्यो। अर्कोलाई 5जनालाई सोद्धा लास्टकोले sir it is obvious we all want to be a businessman भनेर 60जना सबैले भने। भन्दाखेरि म आफै दङ्ग परेँ। आजभन्दा 17-18 वर्ष अगाडिको कुरा गरिरहेको छु। भनेपछि पढेपछि पैसालाई कुन रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर बढी ज्ञान हुन्छ। त्यसले गर्दाखेरि बढी पढ्न सक्यो, जान्यो भने झन् बिजनेसतिर पनि ध्यान जान्छ। र जागिर खाने भनेको सुरुको स्टेजमा देशको परिस्थिति कानुन सबै जान्नको लागि जागिर खाने हो। त्यसपछि अन्ततोगत्वा नोकर होइन मालिकै बन्नुपर्छ, नोकर राख्नुपर्छ। मालिक बन्नको लागि बिजनेस बाहेक अर्को उपाय छैन। बिजनेसको लागि सबभन्दा बढी पढ्नुपर्छ। अहिले सबभन्दा बढी पढेका मान्छेहरू, उदाहरणको लागि मैले के दिन चाहन्छु, लक्ष्मी मित्तल भन्ने यो आइरन टाइकन, संसारको तेस्रो धनी मान्छे, अहिले त 40औँ 50औँ नम्बरमा पुग्यो। आइरन भन्ने फलामको त्यस्तो, उसको छोरा तेस्रो धनी मान्छेले, त्यसले सिमी घेरेवाल भन्ने हिन्दी फिल्मको हिरोइन थिए। अहिले पनि उनको त्यो युट्युब जहाँ पनि हेरे हुन्छ, उनले चाहिँ नि संसारका ठुल्ठुला मान्छेहरूको इन्टरभ्यू लिनेमा संसारको तेस्रो धनी लक्ष्मी मित्तलको इन्टरभ्यू चाहिँ नि उनले लिँदाखेरि चाहिँ तेरो छोरा के गरिरहेछ, तैँले के गर्छस् तेरो छोरा? मेरो छोराले हार्वर्ड युनिभर्सिटीबाट ग्रेजुएसन गरिरहेछ भनेर भन्यो उसले। त्यसपछि चाहिँ नि होइन तेरो के विचार छ, छोरा आएर चाहिँ तेरो बिजनेस अगाडि बढाउने सोचमा छ, होइन बिजनेस त उसले अगाडि बढाउँछ, तर उसले मास्टर्स गरेर म उसको फुट स्टेपमा हिँड्छु या म उसको पछाडि लागेर उसले नयाँ आइडिया र क्रिएटिभिटी लिएर आउँछ र मेरो बिजनेसलाई एक्सपान्ड गर्छ। अहिले लक्ष्मी मित्तलको छोराले उसमा युरोपको चाहिँ नि उसको प्रेसिडेन्ट भएर 48-49 वर्षको छोरा अवज्ञा हो कि यस्तै के छ नाम मैले बिर्सेँ, उसले चाहिँ नि त्यो त्यहाँको चेयरम्यान भएर चाहिँ त्यो रन गरिरहेछ। त्यसले गर्दाखेरि पढाइ भनेको के हो, बिजनेसको लागि अपरिहार्य, जागिर चाहिँ एउटा सर्टेन पिरियडसम्मको लागि, जीवनभर आफूलाई अगाडि उँभो लग्ने हो भने र त्यसले चाहिँ नि आफ्नो भनौँ न शिर उचा गरेर बाँच्ने हो भने व्यापार व्यवसाय गरेर अरूलाई काम लगाउने हुनुपर्छ, आफू अरूको काम गर्ने होइन। त्यसले गर्दाखेरि आफू अरूको काम गर्दाखेरि सिक्ने हो, त्यो सिक्नको लागि अरूको काम गर्ने हो। त्यसले गर्दा पैसाको लागि संसारका धनी मान्छे धेरै करोड रुपियाँहरू भाइ बहिनीहरूलाई लाग्दो होला कि मेरो बाउ गरिब, त्यो बाउ गरिब भएर बाउलाई दोष छैन, आमा गरिब भएर आमालाई दोष छैन, समाज र देश गरिब भएर देशलाई दोष छैन, आफूलाई दोष दिनु। आफूले गर्न यत्रो अवसर, सबभन्दा धेरै अवसर भएको देश हो यो, सबभन्दा धेरै अवसरै अवसर। जहाँ पनि मैले किन भनिरहेको छु भन्दा उदाहरणको लागि म धितोपत्र बोर्डको चेयरम्यान थिएँ आजभन्दा 17 वर्ष अगाडि। चेयरम्यान हुँदाखेरि कमोडिटी एक्सचेन्ज भनेर भन्थ्यो। त्यति बेला चेयरम्यान म हुँदाखेरि मैले नै ब्याङ्कमा खाता खोलेर सेयरमा लगानी गर्नुपर्छ भनेर सुरु गरेँ। विरोध त भयङ्कर भयो, नै भने बोराका बोरा नागरिकता फोटोकपी गरेर ल लैजा, एउटैले 50,000 60,000 किता नागरिकता राख्थ्यो, सबै बन्द गरेर ब्याङ्कमा खाता खोलेर मात्रै सेयरमा लगानी गर्न पाउनुपर्छ भनेर मैले नै गराइदिएँ। त्यसपछि त्यो बेलामा यहाँ 4वटा 5वटा कम्युनिटी एक्सचेन्ज भन्ने थियो। कम्युनिटी एक्सचेन्ज भने जहाँ चाहिँ नि पेट्रोल, तेल, सुन, चाँदी लगायतको चाहिँ नि सेयर हुन्छ संसार अरूको।
यसलाई पनि केन्द्रीय ब्याङ्कले चाहिँ नि के अरे धितोपत्र बोर्डले नियमन गर्नु पर्यो भन्दा होइन, अहिले बेलै भएको छैन, नभएर आज 17 वर्षपछि अहिले पनि भएको छैन। त्यसमा कमाउने मान्छेले कमाइरहेको छ, त्यसको नियमन भएको छैन। मैले भन्न खोजेको के हो भन्दा कानुन बन्न नै कति क्षेत्रमा बन्नुपर्ने ठाउँमा पनि बनाएको छैन। त्यो भनेको अवसर हो काम गर्नेहरूको लागि। त्यसले गर्दाखेरि अत्यन्त अवसरै अवसर भए देश भने मैले त्यसै कारणले यही कारणले गर्दा मैले यो पनि अरू पनि के भन्छु भन्दा हामी क्षमतावान छौँ, सबै क्षमता छ। हामीले गर्दा नि अरू देशहरूमा हाम्रै मान्छे र हाम्रै शक्तिले ती देशहरू बनेको हो, चाहे कतार भनौँ, मलेसिया, खाडी मुलुकदेखि लिएर सबै ठाउँमा। तर हामी हाम्रो देशको लागि गर्दैनौँ। कारण के हो, म यो कतारलाई यति गाह्रोसँग उसले आफ्नो इकोनोमीलाई अगाडि बढायो, जसले गर्दा 3 वर्षपछि कतारको सबभन्दा ठुलो ब्याङ्क दोहा ब्याङ्कको रिप्रेजेन्टेटिभ अफिस नेपालमा खोल्ने भनेर त्यहाँको सिओ आयो। त्यही क्रममा सबै यो हयात रेजेन्सीमा प्रोग्राम भएको थियो। त्यो प्रोग्राम हुने क्रममा त्यहाँको त्यो दोहा ब्याङ्कको सिओले के भन्यो भन्दा हामी नाकाबन्दीबाट निस्किसक्यौँ। त्यो मरुभूमिको देश जहाँ हरेक चिज बाहिरबाट आउँछ, हर कुराहरू, त्यो मरुभूमिको देशमा हामी निस्क्यौँ, नाकाबन्दीबाट निस्क्यौँ। अब हामीले गाई पालेका छौँ, अस्ट्रेलियाबाट गाई लिएर आएर चाहिँ नि हामीले गाई फार्म, अब यसको पाउडर दुध नेपाललाई चाहिन्छ भने हामी दिन तयार छौँ भन्दा मलाई लाज लाग्यो। हाम्रो जस्तो मरुभूमि देशको पाउडर दुध नेपालमा ल्याउँछौँ भने उसले कति गर्वसाथ नाकाबन्दी, जबकि हामी पनि नाकाबन्दीमा परेका थियौँ, त्यो 73 74 हामी पनि नाकाबन्दीमा थियौँ। तर हाम्रो अहिले पनि आलु, प्याज, गोलभेडा लगायत साग सब्जीहरू, फलफुलहरू, चामल सबै भारत र तेस्रो मुलुकबाट आउँछ। भनिसकेपछि हामी कहाँ माथि हेरेर केही तल खन्नु पनि पर्दैन, त्यत्तिकै छर्दियो भने उम्रिने ठाउँ बाँझो भइरहेछ। किन भन्दा हामीलाई यो चिज थाहा भएर पनि, हामीले नबुझेर पनि, हामीले बुझेर पनि, हामी हाम्रो संस्कार कस्तो, हामी अरूको नोकर हुन अत्यन्त उत्साहित हुन्छौँ। भने विदेशमा गएर काम गर्न, आफ्नै केही गरौँ भन्नेमा छैन। त्यसले गर्दा भाइ बहिनीहरू, मुलुक बनाउनु छ भने पनि यो अवसर हो, मुलुकलाई अगाडि बढाउनु छ भन्ने पनि यो अवसर हो, यो बुझ्ने अवसर हो कि देश कस्तो छ, के गरेर अगाडि बढाउनु। यति सजिलो छ कुनै चिज पनि। मैले केही समय अगाडि, आजभन्दा 10 वर्ष अगाडि हार्वर्ड युनिभर्सिटीबाट ग्रेजुएट गरेको केटाले इन्डियामा आएर चाहिँ नि जाहिर खान खोज्यो, जाहिर 2-3 ठाउँमा पाएन। नपाइसकेपछि उसले कफी सप चाहिँ दिल्ली युनिभर्सिटीको अगाडि खोल्यो। दिल्ली युनिभर्सिटीको अगाडि खोलिसकेपछि उसको टाइम्स अफ इन्डियाले मजाले दिएको थियो। मैले अनि तेरो के छ त, यत्रो ठाउँमा पढेको मान्छे कहाँबाट यो कफी सप खोलेको भनेर भन्दाखेरि, होइन अब म यसको चेन बनाउँछु सब ठाउँमा। अहिले 10वटा उसको कफी सप छ त्यो केटाको। त्यसरी इनर्जेटिक भइन्छ। भाइहरूको बेला तिमी केही गरौँ भन्ने बेला हो, यति बेला नेगेटिभ सोच ल्याउन हुँदैन। जे पनि गर्न सकिन्छ, मलाई त्यति विश्वास छ। जे पनि इच्छालाई मैले भनिनँ सम्भव छैन भनेर मलाई भनेको, म आफै पिएचडी गर्न मास्टर सिद्ध्याएँ, पढाइरहेको थिएँ युनिभर्सिटीमा। अब कति कुरेर बस्ने, मलाई पढाउने टिचरहरू अमेरिकाको कहिले सिट आउँछ भनेर कुरेर बसेको देखिरहेको छु। त्यसले गर्दा सिट हेर्दिनँ म, इन्डियामा गएर पिएचडी गर्छु आफ्नै पैसाले। र आफ्नै पैसाले गएर पिएचडी गरेर अरूले भने होइन गाह्रो हुन्छ लामो समय, त्यहाँ फेरि पिएचडीमा के हुन्छ भने आफै वान म्यान थेसिस भन्छ पिएचडीलाई, आफै मेहनत गर्ने अनि गाइडले सुपरभाइज गर्छ, बताइदिन्छ, किताब पढ्नुपर्छ, मिल्दैन, फ्रस्ट्रेसन हुन्छ। मेरै अगाडि एकजनाले सुसाइड गर्यो, एकजना पागल भयो बङ्गलादेशको, एउटा चाहिँ नि इटालीको चाहिँ नि सुसाइड गर्यो, नथिए थिए, कतिले छोडेर आए, नेपालकै ठुला मान्छेहरूले छोडेर आए पिएचडी गर्दा। किन त्यो त्यसले गर्दाखेरि के हो भनेर भन्दा मेरो यो कन्क्लुजन के हो, मेहनत गर, पढ, यो मुलुकमा अत्यन्त सजिलो छ। जहाँनिर ओहो बर्बाद भयो राजनीति, यही हो अवसर भने। सिस्टम बस्यो भए त गाह्रो भइहाल्थ्यो नि, यो त अवसर हो, खोज्ने बेला हो, हेर्ने सबै सबै यो हामी कहाँ अमेरिका जस्तो, अमेरिकामा कम्ती गाह्रो छ। मेरै आफ्नै नातेदारले अमेरिकामा क्यानाडामा गएर चाहिँ नि केएफसी जस्तै चाहिँ नि ब्राउन एन्ड मेरीवाला चिकनको दोकान, यो चिकन फ्राइडवाला, उसले चेन चलाउन खोजेको थियो, चलाउन सकेन। के यहाँ त अलिकति फरक टेस्ट, अलिकति नयाँ तरिका गर्ने बित्तिकै जे पनि चल्छ, अत्यन्त सजिलो छ। पढ्ने लेखेको मान्छेलाई त यस्तो अवसर छ यहाँ यो ठाउँमा। मैले जहाँ पनि यही भन्ने हो, गर्नेले गरिरहेछन्। हामी भन्दैनौँ ए पढे लेखेर आएर यत्रो धोबी भएर पनि ड्राई क्लिन किनेर भाइ बहिनी जस्तै यङ केटाकेटीले त्यत्रो राम्रो कमाइरहेको छ। यो फुडमान्डु के हो? यङ केटाहरूले गरे हो फुडमान्डु, मजाले अब घर घरमा लिएर गएर क्रिएटिभिटी, सोच, मतलब यति धेरै अवसर छ। त्यो अवसरमा अब यो ट्राई गर्दाखेरि मैले पास गर्छु, म कन्फर्म पास गर्छु, यति सजिलो छ। केन्द्रीय ब्याङ्कमा गयो, ब्याङ्किङ सेक्टरमा धेरै चेन्जेस भयो। यो चेन्जेस अलिकति नयाँ नियम कानुन चेन्ज भएको भनेको यही त्यो 72देखि 76 77सम्म हो। जति भयो मैले जति गरेँ त्यो चेन्ज, त्यसले गर्दा अलिअलि चेन्ज हो, नै पनि पुरानै हो। राम्रोसँग मेहनत गरेर लेखाइ पनि अलिक फास्ट हुनुपर्छ र शुद्ध हुनुपर्छ र सब्जेक्ट ज्ञान राम्रो हुनुपर्छ। जानेर 6 महिनामा मलाई जहाँसम्म लाग्छ बिहान मैले धेरै पढ्नुपर्छ भन्ने ज्ञान ध्यान चाहिँ केन्द्रित हुनु पर्यो। किताब अगाडि पल्टाएर बसेर चाहिँ नि हुँदैन। म होस्टेलमा बस्दा मलाई इन्ट्रेस्ट सधैँ बिर्सिन्छु कि म के अरे त्यो सधैँ नै त्यो केसलाई मैले ठ्याक्कै याद गर्छु। अनि भन्छु भन्दाखेरि मैले दुई तिन ठाउँमा भन्न खोजेको थिएँ, ठ्याक्कै याद हो, अहिले याद भयो। म बिए पढ्दा हामी होस्टेलमा बस्थ्यौँ। अनि एउटा साथी थियो, साथी जति बेला पनि किताब पल्टाएर कस्तो पढ्या पनि मजाले लेखेर बसिरहेको हुन्थ्यो। कतिसम्म गर्थ्यो भन्दा पढ्दा पढ्दै त्यही त्यो कापीमा किताबमा ऊ सुत्यो, राल चुहाएर यत्रो यत्रो अक्षर भएको होइन। अब जाने ए कस्तो पढ्या भन्दा, अनि त्यो पढाइ के भयो भन्दा अनि सबैमा 2 1 0 आउँथ्यो। त्यस्तो खालको पढाइ काम छैन फेरि। कन्सन्ट्रेसन गरेर बिहान 4-5 घन्टा, साँझ 4-5 घन्टा मजाले, अत्यन्त सजिलो छ। किताब सानो छ, केही विकासहरू बल्ल सुरु भएको छ, अवसर छ, कुनै चिज दिक्क गर्नै पर्दैन। गरेर अरू देशमा त दुःख पाइन्छ, अरू देशमा विदेश जाने त सोच्दै नसोच्नु। यो देश हामीले नै बनाउने हो, विदेशीले बनाउने, हामी नै आफै मेहनत गरेर यो त मेरो देश। कहाँ त के भयो भन्दा अलिकति यङ हुने बित्तिकै के अरे अमेरिका, अस्ट्रेलिया, गल्फ, मलेसिया जाने, अनि रहने त केटाकेटी र बुढाहरू मात्रै। अनि यो भएर कहाँ बन्छ? यहीँ बस्नुपर्छ, मेहनत गर्नुपर्छ। यो हाम्रो देश हो, सानो देश, जम्मा 2 करोड 91 लाख चाहिँ जनसङ्ख्या भएको देश। यो 4-5 वर्षमा मजाले सोच राम्रो हुने मान्छे आउने बित्तिकै मजाले परिवर्तन हुन्छ, मजाले, केही गाह्रै छैन। त्यसले गर्दाखेरि यहाँ सबै हामी नै हो संसारमा जहाँ अरूको देशमा गएर सेकेन्ड ग्रेडको नागरिक बन्ने, चाहे अमेरिकामै गएर कति गाह्रो छ, भाइ बहिनीहरूलाई थाहा छैन, आहा अमेरिका युरोप त्यो छैन, आहा छैन, दुखी छ त्यहाँको जीवन नेपालीहरू अत्यन्त दुखी। बिहान गयो के गर्ने भनेर काम गर्न गयो, साँझ आयो थाकेर आयो हुन्छ, अनि नेटमा हेऱ्यो कति भएको छ पाउन्ड, लन्डनमा छ भने पाउन्ड कति भएको छ भन्यो, ए घट्या रहेछ भने दिक्क मान्यो, निदै लाग्दैन, बढ्या रहेछ भने खुसी खुसी भयो, निदै लाग्दैन। त्यसै गर्छ। त्यसले गर्दा अमेरिकामा गयो, डलर यसो हेऱ्यो, राति आएर ओहो बढ्या रहेछ भन्यो, आनन्द दङ्ग हुन्छ। अनि त्यसपछि घट्या रहेछ भने दिक्क मैले भन्न राति त्यस्तो तनावमा बस्ने कि आफैले आफै पैसा बनाउने, पैसा बनाउनलाई धेरै चाहिँदै चाहिँदैन, पैसा गर्नलाई धेरै चाहिँदै चाहिँदैन, अवसर जतै ततै छ। यहाँ आएर चाहिँ इन्डियन बिहारदेखि लिएर मोतिहारीदेखि लिएर सबै यताबाट इन्डियाबाट आएका केटाहरूले मजाले अब चाहे त्यो कपाल काट्ने भनौँ, चाहे तरकारी बेच्ने भनौँ, चाहे ठेलामा भनौँ गरेर मजाले मिनिमम मेरै टोलमा चाहिँ 3-4 जना मिनिमम कति पठाउँछौ घरमा लिएर जाने, त्यही हो 75-80 हजार हामीले लैजाने, खाएर आऊ, खाएर आऊ भनेपछि त्यस्तो अवसर अरूले लिइरहेछ। हामी 8,000 10,000 कमाउन मरुभूमि देशमा, अनि यता बसेर श्रीमती रुनी, आमा रुनी, उता आफू रुनी, उहाँ दुःख। तकदिर भने आफै बनाउने हो।
तिमीहरूलाई थाहा छ कि छैन, नेपोलियनले सिपाही थियो लडाइँमा गएर उसलाई पनि ज्योतिषीलाई हात देखाउन मन लाग्यो, गयो त्यो त भाग्य रेखै छैन भने ज्योतिषीले, त्यही छैन भनेपछि कहाँ हुन्छ भाग्यरेखा यहाँनिर भनेर भनेपछि उसले चक्कुले अरे यो मेरो भाग्यरेखा भनेर आफू काट्यो। नेपोलियन भनेपछि तिमीहरू सबैलाई थाहा छ होइन, संसारको त्यत्रो पावरफुल सम्राट भएर भयो। त्यसले गर्दा भाग्य आफू बनाउने हो, पोजिटिभ थिङ्किङ गर्नुपर्छ, मेहनत त गर्नुपर्छ, पढ्नु चाहिँ नै पर्छ है। पढेन भने बिजनेसमा पनि सफल हुँदैन र कोही जागिर खान पनि सफल हुँदैन। त्यसले गर्दा आफू मेहनत गर्ने, देश बनाउनलाई पनि सक्षम भइन्छ। पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, अत्यन्त अत्यन्तै सजिलो छ। म के अहिले त यस्तो गरिदिएको छ कि यो लोकसेवाको यो सङ्घीयताले त महिलाहरूको कोटा बेग्लै, पुरुषको, जनजाति भनेपछि त झनै सजिलो बनाएको छ। सबभन्दा गाह्रो बाहुन छेत्रीलाई परेको छ, मलाई थाहा छ। जति 95 ल्याए पनि गाह्रो, तर झन् मेहनत गर्ने नि, यिनीहरू नभई हुँदै हुँदैन थाहा छ। त्यसले झन् मेहनत गर्ने र अर्को ठाउँ अपर्च्युनिटी खोज्ने। त्यसले गर्दाखेरि अत्यन्त अवसर भएको देश हो यो। योलाई अवसरलाई उपयोग गर्नुपर्छ, दिक्क मान्नु हुँदैन। बाबुआमालाई कन्भिन्स गर्नु पर्यो, बुवा मुवा यो त हाम्रो देश हो, हामीले नबनाए कसले बनाउँछ, हामीले गर्नुपर्छ भने त्यो लिएर आउने फिलिङ। मलाई पनि त लाग्थ्यो नि, मैले पनि कति ठाउँमा जागिर खाएँ, के गरेँ, त्यसले गर्दा मलाई पनि त्यो सोच आउँथ्यो, नआउने होइन, तर देश मेरो हो। म यहाँ गएर बाटोमा उभिएर गाडी रोक भन्यो भने रोकिन्छ, ए लौ के भयो भन्ने हुन्छ। अमेरिका युरोप उहाँ गयो भने चाहिँ झ्याइँ कुटेर आयो जेलमा हालिदिन्छ। त्यो आफ्नो देश भने त्यही हो नि, तिमीहरूलाई बचाउँ, यो अत्यन्त महत्त्वपूर्ण कुरा। त्यसले गर्दाखेरि मेहनत गर, धेरै गर, लाइफ बनाउने हो भने मेरो केही छैन सूत्र, सबैलाई त्यही भन्ने हो। 2 वर्ष मेहनत गर, कुन सेक्टरमा 2 वर्ष मेहनत गर, जस्तो भने त्यस्तै लाइफ हुन्छ। चाहे तिमी मास्टर्स बन्ने भए या पिएचडी गर या मास्टर्स गर या बिए गर या जागिर खाऊ, 2 वर्ष मेहनत गर। 2 वर्ष मेहनत गरेर तिमी 80 वर्ष बाँच्छौ भने 78 वर्ष तिमी शोक गर्छौ। त्यसले गर्दाखेरि सबै त्यही हो। त्यसले गर्दा धेरै पढ्ने आफूले कन्सर्न, यो भनेको गाइड हो, यो पढ्नुपर्छ, किन एक्सपिरियन्स मान्छेहरू यहाँ आएर बसिरहेको हुनाले उहाँहरूले बताउनुहुन्छ यो पढ्नुपर्छ, यसरी पढ भनेर गाइड गर्ने हो। पढ्ने त आफै हो। त्यसले गर्दाखेरि आफू मेहनत, बिहान चाँडो उठ्नु पर्यो होइन, नचाहिँदो चिज खानु भएन होइन, नचाहिँदो चिज खानु भएन, नचाहिँदो चिज सोच्नु भएन होइन, टाइममा हरेक चिज व्यायाम गर्नु पर्यो। शरीर स्वस्थ भयो भने दिमाग स्वस्थ हुन्छ होइन। रक्सी चुरोट छैन यिनीहरू खानु भएन। साथीभाइहरूले खाउँ खाउँ जिन्दगी चाहिँ यस्तै हो भन्छ, तिमीहरूकोमा ए के छ यार चल यस्तै हो जिन्दगी, या के छैन मरेर जानु त, या जिन्दगी यस्तै होइन र हो पनि, तर त्यसलाई कसरी उ गर्ने, त्यो भयो भने कि सिद्धियो। यस्तै हो भने दुःख पाउँछ, भोलि बिरामी हुन्छ, जागिर पाउँदैन। अब अनि धेरै लामो बाँच्यो भने रोगी भएर के हुन्छ, आफूले पनि दुःख पायो, अरूलाई पनि दुःख दियो होइन, आफूले केही गर्न सकेन अरूलाई पनि दुःख दियो। त्यसले गर्दा जिन्दगी यस्तै हो होइन, र जिन्दगी यस्तै पनि हो, यसलाई सही रूपमा प्रयोग गर्नु पर्यो। कुन रूपमा, त्यसले गर्दा साथीभाइले भन्ने बित्तिकै जहाँ पनि गइहाल्ने रमाइलो, तर आफ्नो भविष्य आफै बनाउने, यही हो मेरो आफ्नो। मैले आइएससी पढेँ, तिमीहरूलाई मेरो पनि आइएससी पढेँ, प्लान जान सकिनँ, नगइसकेपछि मैले यसो विचार गरेँ आइएससीमा मेहनत गर्ने बानी बसेको थिएँ, त्यसले गर्दा मैले आर्ट्स पढेँ। आर्ट्समा स्कलरसिप खाँदै मजाले पढ्दै हिँडेँ। आर्ट्समा त्यो मेहनत त्यति गर्दाखेरि भइहाल्थ्यो। अहिले इकोनोमिक्स पढेँ, स्कलरसिपमा बिएडी गरेँ, तिमीहरूलाई सहिलो उपाय गर्नु। त्यहाँ आइएससी साइएससी पढाएको छ भने त्योबाट चेन्ज गर्ने स्ट्रिम या अर्को सहिलो, जुन चिजमा मेहनत गर्न कम मेहनत पर्छ, आफूले सकिन्छ भने त्यतातिर जाने। र यो भनेको गाइड हो। यो गाइडलाई चाहिँ नि सही रूपमा उपयोग गरेर यति मतलब भनौँ न, भोलि जागिर खानु परे पनि यसलाई उपयोग हुन्छ, भोलि आफ्नै व्यापार व्यवसाय गर्नु परे पनि यसको उपयोग। व्यापार व्यवसाय गर्नलाई अरब करोड के अरे लाख चाहिँदैन, हजारौँ रुपियाँले पनि मान्छेले व्यापार व्यवसाय गरेर संसारमा जति पनि धनी मान्छे भएको छन् सबै सानो केएफसी भन्ने यहाँ छ नि चिकनवाला देखाएको छ होइन, त्यसले 1160 चोटि त्यसले त्यो ठेलागाडामा चिकनको विभिन्न स्वादहरू टेस्ट गराउँदै 1160 चोटि कस्तो मेहनत गरे होला त्यसले। 60 चोटि भने 61 चोटिमा बल्ल उसको टेस्ट मिलेर अब केएफसी भनेपछि संसारका सबै देशमा छ। त्यस्तो मेहनत गर्नुपर्छ, छोड्नु हुँदैन, तर कन्सन्ट्रेसन चाहिँ हुनुपर्छ भन्दै ल यो संस्थामा भाइ बहिनीहरू छ, मेहनत गर्नुहोस्, सजिलो छ, सिलेबस सबै सजिलो छ। हाम्रो समस्या कहाँ हो भन्दा हामीले इनडेप्थ बुझ्दैनौँ, बुझाउने मान्छे उहाँहरू हुनुहुन्छ, उहाँहरूले बुझाइदिनुहुन्छ। अनि राइटिङ चाहिँ नि शुद्ध लेख्न सक्यो भने मलाई जहाँसम्म लाग्छ यति मैले भनेको काम गरेँ भने 50% पास हुन्छ, सबैलाई त म ग्यारेन्टी दिइदिन्छु।
नेपालज्यूलाई म मायाको चिनो प्रदान। धेरै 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 धन्यवाद।
आसन्न सम्पूर्ण गुरुहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका विद्यार्थी साथीहरू, त्यस्तै यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू लगायत मिडियाकर्मीज्यूहरूलाई आज यस उडान शैक्षिक केन्द्रको यो समुद्घाटन कार्यक्रममा चाहिँ उपस्थिति भई हामीलाई चाहिँ हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।